छैन भनेर सुख पाइन्छ? एकचोटि मलाई नसोधिकन मेरी बुढी लगाएको गहना बेचेर पैसा चलाउने अनि अहिले आएर छैन भन्ने। मलाई पैसाको एकदम अप्ठ्यारो परेको छ। मेरी बुढीले गहना बेचेर कति पैसा दिएकी छे, त्यो पैसा लिएर खुरुक्क यहाँ मबाट आउने।
ज्वाइँ साहब, मैले कसरी पैसा लिएर आउँ? भएको जति सबै पैसा आमाको उपचारमा सकिहाल्यो। सुकुमाया बहिनीले सहयोग गरेको कारणले गर्दाखेरि आमालाई मैले हस्पिटलबाट लिएर आउन सफल भएँ। होइन भने यति बेलासम्म त आमा हस्पिटलमै हुनुहुन्थ्यो होला। मैले त्यति बेला ज्वाइँले केही भन्नुहुने हो कि बहिनी भनेर त भनेको थिएँ, तर बहिनीले आमाको ज्यानभन्दा ठुलो केही पनि होइन, आमालाई बचाउनुपर्छ, म पैसाको बन्दोबस्त गर्छु भनेर भनेकी थिइन्। गहना बेचेर लिएर आइछिन्। ज्वाइँ साहब, मैले बहिनीलाई गहना बेच्न लगाएको होइन, बिन्ती छ। बल्ल बल्ल तपाईँहरूको झैझगडा मिलेको छ। यतिका महिना मेरो बहिनीलाई दुःख दिनुभयो, सताउनु भयो, नराम्रो व्यवहार गर्नुभयो। सुकुमाया बहिनीले सबै कुराहरू आएर मिलाइदिइसकेकी छिन्। अब फेरि यो गरगहनाको न्यु निकालेर मेरो बहिनीलाई नराम्रो व्यवहार गर्ने, दुःख दिने, सताउने काम नगर्नु है ज्वाइँ साहब, बिन्ती छ। त्यति राम्रो घर नबिगार्नुहोस्।
घर मैले बिगारेको होइन,